यहाँ भनेको here, here. त्यहाँ भनेको चाहिँ there, there. कहाँ where, where. जस्तो अथवा जसरी, यसलाई अङ्ग्रेजीमा यसरी भन्नुस् as, as. कुनै पनि भनेको any, any. झन्डै भन्नुपर्दा nearly, nearly. यो भनेको this, this. त्यो भनेको चाहिँ that, that. अहिले now, now. त्यतिखेर, यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा then, then. वा अथवा कि or, or. लाई अथवा सम्म भनेको to, to. को अथवा ले जस्ता शब्दहरू आउँदा अङ्ग्रेजीमा यस शब्दको प्रयोग गर्नुस् of, of. बाट भनेको from, from. द्वारा by, by. को लागि जस्ता शब्दहरूका लागि यस अङ्ग्रेजी शब्दको प्रयोग गरिन्छ। ध्यान दिएर सुन्नुहोस् है त। For, for. र अथवा अनि भनेको and, and. तर अथवा बाहेक भनेको but, but. अलिकति भन्नुपर्दा some, some. बाहेक besides, besides. बाहेक भन्दा besides को प्रयोग गरिन्छ भने छेउमा भन्नुपर्दा चाहिँ beside, beside. नजिक near, near. टाढा far, far. पक्षमा for, for. विपक्षमा भनेको against, against. बीचमा भन्नुपर्दा between, between. तल below, below. माथि above, above. आपसमा, बीचमा अथवा माझमा among, among. हुनु अथवा बन्नु भन्नुपर्दा be, be. थियो अथवा थियौं भनेको was, was. थिए अथवा थियौँ भनेको चाहिँ were, were। पनि, also, also। दुवै भनेको both, both। एक्लै भनेर चाहिँ इङ्ग्लिसमा के भनिन्छ होला? ल सुन्नुस्। Alone, alone। सँग, with, with। तर, but, but। को अथवा ले, for, for। म अथवा मैले भन्नुपर्दा अङ्ग्रेजीमा यसरी भन्नुहोस्। I, I। छ अथवा हो, is, is। छु अथवा हुँ भनेको चाहिँ am, am। छन्, हुन् अथवा छौ, हौ भन्नुपर्दा are, are। हामीलाई, us, us। फेरि भनेको again, again। मात्र अथवा भर्खरै, just, just। पहिले नै अथवा अघि नै, already, already। चाँडै अथवा छिट्टो भनेको soon, soon। पछि, after, after। अघि, before, before। सबै, all, all। यहाँ भनेको here, here। त्यहाँ भनेको चाहिँ there, there। कहाँ, where, where। जस्तो अथवा जसरी, यसलाई अङ्ग्रेजीमा यसरी भन्नुहोस्। As, as। कुनै पनि भनेको any, any। झन्डै भन्नुपर्दा nearly, nearly। यो भनेको this, this। त्यो भनेको चाहिँ that, that। अहिले, now, now। त्यतिखेर, यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा then, then। वा अथवा कि, or, or। लाई अथवा सम्म भनेको to, to। को अथवा ले जस्ता शब्दहरू आउँदा अङ्ग्रेजीमा यस शब्दको प्रयोग गर्नुहोस्। Of, of।
बाट भनेको from, from. द्वारा, by, by. को लागि जस्ता शब्दहरूका लागि यस अङ्ग्रेजी शब्दको प्रयोग गरिन्छ। ध्यान दिएर सुन्नुहोस् है त। For, for. र अथवा अनि भनेको and, and. तर अथवा बाहेक भनेको but, but. अलिकति भन्नुपर्दा some, some. बाहेक, besides, besides. बाहेक भन्दा besides को प्रयोग गरिन्छ भने छेउमा भन्नुपर्दा चाहिँ beside, beside. नजिक, near, near. टाढा, far, far. पक्षमा, for, for. विपक्षमा भनेको against, against. बीचमा भन्नुपर्दा between, between. तल, below, below. माथि, above, above. आपसमा, बीचमा अथवा माझमा, among, among. हुनु अथवा बन्नु भन्नुपर्दा be, be. थियो अथवा थियौं भनेको was, was. थिए अथवा थियौं भनेको चाहिँ were, were. पनि, also, also. दुवै भनेको both, both. एक्लै भनेर चाहिँ इङ्ग्लिसमा के भनिन्छ होला? ल सुन्नुस्। Alone, alone. सँग, with, with. तर, but, but. को अथवा ले, for, for. म अथवा मैले भन्नुपर्दा अङ्ग्रेजीमा यसरी भन्नुहोस्। I, I. छ अथवा हो, is, is. छु अथवा हुँ भनेको चाहिँ am, am. छन्, हुन् अथवा छौ, हौ भन्नुपर्दा are, are. हामीलाई, us, us. फेरि भनेको again, again. मात्र अथवा भर्खरै, Just, just. पहिले नै अथवा अघि नै अलरेडी, अलरेडी। चाँडै अथवा छिट्टो भनेको सुन, सुन। पछि आफ्टर, आफ्टर। अघि बिफोर, बिफोर। सबै अल, अल। यहाँ भनेको here, here. त्यहाँ भनेको चाहिँ there, there. कहाँ where, where. जस्तो अथवा जसरी, यसलाई अङ्ग्रेजीमा यसरी भन्नुस् as, as। कुनै पनि भनेको any, any। झन्डै भन्नुपर्दा nearly, nearly। यो भनेको this, this। त्यो भनेको चाहिँ that, that। अहिले now, now। त्यतिखेर, यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा then, then। वा अथवा कि or, or। लाई अथवा सम्म भनेको to, to। को अथवा ले जस्ता शब्दहरू आउँदा अङ्ग्रेजीमा यस शब्दको प्रयोग गर्नुस् of, of। बाट भनेको from, from। द्वारा by, by। को लागि जस्ता शब्दहरूका लागि यस अङ्ग्रेजी शब्दको प्रयोग गरिन्छ। ध्यान दिएर सुन्नुहोस् है त। For, for। र अथवा अनि भनेको and, and। तर अथवा बाहेक भनेको but, but। अलिकति भन्नुपर्दा some, some। बाहेक besides, besides। बाहेक भन्दा besides को प्रयोग गरिन्छ भने छेउमा भन्नुपर्दा चाहिँ beside, beside। नजिक near, near। टाढा far, far। पक्षमा for, for। विपक्षमा भनेको against, against। बीचमा भन्नुपर्दा between, between।
तल, below, below. माथि, above, above. आपसमा, बीचमा अथवा माझमा, among, among. हुनु अथवा बन्नु भन्नुपर्दा be, be. थियो अथवा थियौँ भनेको was, was. थिए अथवा थियौँ भनेको चाहिँ were, were. पनि, also, also. दुवै भनेको both, both. एक्लै भनेर चाहिँ इङ्ग्लिसमा के भनिन्छ होला? ल सुन्नुस्। Alone, alone. सँग, with, with. तर, but, but. को अथवा ले, for, for. म अथवा मैले भन्नुपर्दा अङ्ग्रेजीमा यसरी भन्नुहोस्, I, I. छ अथवा हो, is, is. छु अथवा हुँ भनेको चाहिँ am, am. छन्, हुन् अथवा छौ, हौ भन्नुपर्दा are, are. हामीलाई, us, us. फेरि भनेको again, again. मात्र अथवा भर्खरै, just, just. पहिले नै अथवा अघि नै, already, already. चाँडै अथवा छिट्टो भनेको soon, soon. पछि, after, after. अघि, before, before. सबै, all, all. यहाँ भनेको here, here. त्यहाँ भनेको चाहिँ there, there. कहाँ, where, where. जस्तो अथवा जसरी, यसलाई अङ्ग्रेजीमा यसरी भन्नुहोस्, as, as. कुनै पनि भनेको any, any. झन्डै भन्नुपर्दा nearly, nearly. यो भनेको this, this. त्यो भनेको चाहिँ that, that. अहिले, now, Now. त्यतिखेर, यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा then, then. वा अथवा कि, or, or. लाई अथवा सम्म भनेको to, to. को अथवा ले जस्ता शब्दहरू आउँदा अङ्ग्रेजीमा यस शब्दको प्रयोग गर्नुस्, of, of. बाट भनेको from, from. द्वारा, by, by. को लागि जस्ता शब्दहरूका लागि यस अङ्ग्रेजी शब्दको प्रयोग गरिन्छ। ध्यान दिएर सुन्नुहोस् है त। For, for. र अथवा अनि भनेको and, and. तर अथवा बाहेक भनेको but, but. अलिकति भन्नुपर्दा some, some. बाहेक, besides, besides. बाहेक भन्दा besides को प्रयोग गरिन्छ भने छेउमा भन्नुपर्दा चाहिँ beside, beside. नजिक, near, near. टाढा, far, far. पक्षमा, for, for. विपक्षमा भनेको against, against. बीचमा भन्नुपर्दा between, between. तल, below, below. माथि, above, above. आपसमा, बीचमा अथवा माझमा, among, among. हुनु अथवा बन्नु भन्नुपर्दा be, be. थियो अथवा थियौं भनेको was, was. थिए अथवा थियौं भनेको चाहिँ were, were. पनि, also, also. दुवै भनेको both, both. एक्लै भनेर चाहिँ इङ्ग्लिसमा के भनिन्छ होला? ल सुन्नुस्, alone, alone. सँग, with, with. तर, but, but. को अथवा ले, for, for. म अथवा मैले भन्नुपर्दा अङ्ग्रेजीमा यसरी भन्नुहोस्, I, I. छ अथवा हो, Is, is. छु अथवा हुँ भनेको चाहिँ am, am। छन्, हुन् अथवा छौ, हौ भन्नुपर्दा are, are। हामीलाई us, us। फेरि भनेको again, again। मात्र अथवा भर्खरै just, just। पहिले नै अथवा अघि नै already, already। चाँडै अथवा छिट्टो भनेको soon, soon। पछि after, after। अघि before, before। सबै all, all।